विशेषण विशिष्टायाम गोत्र के हो रे? कौशिक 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 गोत्र तन्नः श्रीमतां श्री दलबहादुर खड्का नाम तस्य तथा च हिमालय नाम के अरे?
कौशिक कौशिक। मान
मानबहादुर खड्का नाम द्वितीय भ्राता र तृतीय स्थानलाई नाम चक्रबहादुर खड्का नाम तथा च साइलाको नाम उदयबहादुर खड्का एवं इन्द्रबहादुर खड्का।
उदयबहादुर।
साइलाको
खडकबहादुर
खड्गबहादुर खड्का कान्छाको
खड्गबहादुर खड्का तथा कान्छाको मुकुन्द।
मुकुन्द।
मुकुन्द
किनको नाम हो यो? किनको नाम?
मुकुन्द
ल आफ्ना आफ्ना श्रीमतीको नाम लिनु है, सबको श्रीमती छोराछोरी सबको नाम लिनु। समस्त परिवारेषु सपत्नी सपुत्र सपौत्री सपुत्रादि सहित समस्त परिवार समस्त बन्धुबान्धवेषु भय व्याज रावण विद्यार्थी सकल मनोहित कामना परिपूर्ण संसिद्ध्यार्थे विशेषतया स्वपितृणाम हाम्रा पितृहरूमध्ये यदि कोही पनि जो मरेका छन् तिनीहरू कसै गति भएको छैन भने यो त्रिपिण्डी श्राद्ध गर्नाले सबैको मुक्ति प्राप्ति होस् भन्नका लागि त्रिपिण्डी श्राद्ध गर्दछ भन्ने सम्झिनु है। त्रिपिण्डी तीन पिँढीका सबै पितृहरूलाई सम्झेर त्रिपिण्डी श्राद्ध करण हेतु श्राद्ध करण अधिकार प्राप्त काम सिद्धार्थ गोदान करण हुन्छ। अहम करिष्ये छोडिदिनु चाहिँ एउटा पाती बिछाएर एउटा पैसा भुइँमा राखेर त्यसको पूजा गर्नु होला। यहाँ तल भयो पैसा राख्नु, पैसा यहाँ यहाँ
यसलाई टालेर अर्को राख्नु। यो पाथीमा त पाथीमा
पिण्ड सम्झेर लगेर
बस एउटा कुश राखिदिनु, कुशको आसन तल
मुनिबाट
मुनिबाट। ल त्यसलाई पूजा गर्न सुनको पैसा सम्झेर हो। हरि हिरण्य गर्भ सबैभन्दा पहिला यो जल, त्यसपछि अर्काको जल, यहाँ चन्दन अथवा फुलपाती सबै। हरि ओम त्वाङ्गन्धरग्नमिन्द्र बृहस्पति जामखली सोम राज विद्वान स्वादौच हिरण्य गर्भ गर्भ सम हेम विजय विभाग सोनन्त पुण्यफलतमत शान्तिं प्रयच्छमि। जल लिएर यसो गाईको प्रदक्षिणा गर्नु होला। यानि काली बाबा निर्माण तानि सर्वाण प्रदक्षिणा पदे पदे एउटा पातमा थोरै चन्दन राख्नु।
अरू यसमा राख्नु।
यो चन्दन उता पछाडि छ, त्यो
होइन यो
यो
अक्षत राख्नु धेरै होइन, थोरै गर्दा हुन्छ। बस जस्तो गाईले टिका लाउँछ चन्दन त्यहाँनिर आउँदाखेरि थोरै।
त्यो गाईलाई
हौ नमो भ्या श्रीमती भ्या सौर भे भे उता फुट्छ र यता टाउको है यहाँ। नमो ब्रह्म सदाभ्य सवित्राभ्यो नमो नमः। ल त्यतिकै बाहुनलाई लगाइदिनु थोरै,
एकजनाले लगाइदिनु
एकजनालाई लगाइदिनु। नमो वरुणदेवाय गौरणहिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
कता लाग्दो लागेन क्या।
लाग्यो लाग्यो क्या टिकालाई हात धुनु अब।
भयो।
ल फुल लिएर गाईको प्रार्थना गर्नु होला। हरि ओम कपिलेश्वर देवदाम देवान पूजन सूर्य तीर्थ शान्ति प्रयच्छामि।
त्यो भएर पूजा एउटैले गर्ने भन्ने हातमा
ल गाईको प्रार्थना गर्ने, चढाइदिनु त्यो गाईमा। ल यो कुशसहित यसलाई हातमा लैजानु होला।